20 वर्षदेखि श्रीमान गुमाएकी लाली वलिको आज घर उद्घाटन भएको छ।
अब हाम्रो लाली वलिको अनुहारमा लाली आइसकेको छ हैन? लाली वलिको अनुहारमा यो यत्रो घर सबै चाहिँ आगोले ध्वस्त भएको थियो, रुवाबासी गर्नुभएको थियो, त्यो लाली पनि हराएको थियो। अब अहिले लाली आइसकेको छ लाली वलिको। अब उहाँबाट नै आज घर, उहाँ घर भेटियाबाट नै घरको उद्घाटन हुन गइरहेछ। तपाईँहरूलाई जानकारी गराउँछु। ल ल लाली वलीज्यू, ल मजाले आमा गर्नु
बिचैबाट काट्दिनु।
ल च्याट्ट ल सबैले ताली बजाउनु है।
ताली बजाउनु होला। काट्नु पर्यो अलि।
बिस्तारै। हो हो ल ल ल, धेरै धेरै धन्यवाद। ल्याउ नानी।
अरूको दुःखलाई पनि आफ्नै दुःख जस्तै मान्ने सल्यानका डिएसपी हेमबहादुर केसी।
20 वर्षदेखि आफ्नो अभिभावक श्रीमान गुमाएर 4जना टुहुरा बालबालिका पाल्दै सङ्घर्ष गर्दै घाँस दाउरा र ढुङ्गा बेचेर दाउरा बेचेर जीविकोपार्जन गर्दै आउनुभएको लाली वलिको घर अकस्मात चाहिँ यो विद्युत सर्किट भएर चाहिँ यो आगलागी भएको चाहिँ खबर मैले पाएँ भाइहरूबाट, हाम्रो पत्रकार चाहिँ नूतन र रूपलाल भाइबाट। म अत्यन्तै मर्माहित भएँ। एउटा चाहिँ हरेक चिजले ठगिएको चाहिँ एउटा व्यक्तिलाई फेरि आज दैवले प्रहार गर्यो। त्यो प्रहारमा मैले मलम लगाउन सक्छु होला भन्ने मैले चाहिँ सोच बनाएर अनि हाम्रो टोलीसहित लिएर आयौँ र यो घर चाहिँ बनायौँ र यो टिनसहितको सम्पूर्ण व्यवस्था चाहिँ हामी स्वयं आफैले गऱ्यौँ। उहाँहरू यहाँ गाउँका विविध छिमेकीहरू, यहाँका वडा अध्यक्ष, हाम्रो पत्रकार भाइहरू, छिमेकी आदरणीय भाइहरू, हाम्रो पूर्व चाहिँ हाम्रो हल्लर साहब समेत सम्पूर्ण टोली मिलेर चाहिँ हामी यो घर बनायौँ। यो घर वास्तवमा दुखीको लाली वलिको जुन हराएको लालीलाई हामी फेरि पुनः लाली आओस् भन्ने हिसाबले अथवा क्रन्दन र आँसु बगेको आँसुमा आज पौडी खेल्दै हुनुहुन्थ्यो उहाँलाई त्यो आँसुको पोखरीबाट चाहिँ हामीले बाहिर निकाल्ने जमर्को गऱ्यौँ। आज उहाँको आत्मा साह्रै खुसी छ। हामी पनि यति आभारी छौँ, आज यति सन्तुष्टि छौँ कि आज एउटा एकल महिलाको घर यसरी घर बाहर विहीन भएको महिलालाई अथवा चाहिँ वासस्थानै नभएको महिलाको चाहिँ घर बनाउन पाउँदा हामीले भाग्यमानी ठानेको छु। यो चाहिँ अवसर प्रदान गर्नुभएकोमा हाम्रो पत्रकार नूतन र रूपलाल भाइ लगायत यो सम्पूर्ण यहाँका स्थानीय व्यक्तित्वहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा अगाडि भने जस्तो हामी बोल्ने मात्रै होइन, हामी गरेर देखाउँछौँ। मैले पटक पटक भनेको छु, म गरेर देखाउँछु। म दुखी दरिद्र चाहिँ असहाय बेसहारा र अप्ठ्यारोमा परेको लाई सहयोग गर्नको लागि चाहिँ जन्मेको जस्तो मलाई लाग्छ। मैले त्यति गर्न पाउनु भनेको मैले संसारको सबैभन्दा ठुलो भाग्य नै प्राप्त गरे जस्तो लाग्छ। त्यसो हुनाले वान्स अगेन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले डाइरेक्ट इन्डाइरेक्ट रूपमा देश विदेशबाट यो घर बनाउन साथ सपोर्ट गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र नेपाल प्रहरी, सल्यान प्रहरीलाई हातेमालो गर्ने सम्पूर्ण चाहिँ भगवान रूपी चाहिँ व्यक्तित्वहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।